Unite, we rise, divide, we fall. इङ्ग्लिसमा यस्तो छ आजको वचन, एकतामा उचालिन्छौँ, विभाजनमा पतन हुन्छ। सबैले भन्नुहोस् त, एकतामा के गर्छौँ अरे? उचालिन्छौँ, विभाजनमा पतन हुन्छ। भनेपछि एकता राम्रो रहेछ या त विभाजन राम्रो रहेछ? एकता। तपाईँको परिवारमा यदि एकता भने, एकता भनेको चाहिँ इङ्ग्लिसमा के भन्छ? युनिटी। एकता नै बल हो भन्छ कतिजनाले। एकता नै के अरे? बल हो। र एकता भनौँ न, हाम्रो आत्मा प्राण शरीर तिनवटा छ, त्यसमा पनि एकता चाहिन्छ। तपाईँको शरीरमा जो छ नि, तपाईँभित्र आत्मा प्राण शरीर छ, यो तिनवटामा पनि एकता चाहिन्छ। तपाईँ जुन परिवारमा हुनुहुन्छ त्यहाँ पनि के चाहियो? एकता चाहियो। हालेलुया। जुन समाजमा हुनुहुन्छ त्यहाँ पनि के चाहियो? एकता चाहियो। तपाईँ जुन मण्डलीमा हुनुहुन्छ त्यहाँ पनि के चाहियो? एकता चाहियो। Unity is very important. यदि तपाईँ एकतामा हुनुहुन्छ भने एकताले तपाईँलाई के गर्छ अरे? हामी उचालिन्छौँ अरे। आमेन। जब हामी एकतामा छौँ प्रभुको महिमा हुन्छ। आमेन। जसरी मोशाले त्यो भनौँ न त्यो सर्पलाई जसरी मरुभूमिमा उचालेको छ, जब हामी एक भएर जब प्रभुलाई हामी उचाल्छौँ, यीशुले भन्नुभयो, when you exalt my name, I shall draw all the people near unto me. यदि तिमीहरूले मलाई उचाल्यौ भने म सबै मानिसहरूलाई आफू कहाँ ल्याउनेछु। आमेन। त्यसको लागि के चाहियो अरे? सबैले भन्नुहोस् त, एकता। जसले भन्नुहोस् न, धेरैपल्ट एकता मान्छेको नाम पनि सुन्नुभएको होला, एकता, केटीको नाम एकता भन्ने नाम, तर केटीको नाम होइन यहाँ। एकता भनेको चाहिँ युनिटी। ओके, मर्कुस 3 अध्याय 24 अनि 25 पदलाई हामी पढ्दैछौँ। यीशुले भन्नुभएको वचन है। यीशुले के भन्नुभयो? पहिला म इङ्ग्लिसमा पढ्छु, त्यहाँबाट फेरि हिन्दीमा पढ्नेछु। If a kingdom is divided against itself, the kingdom cannot stand. If a house is divided against itself, that house cannot stand. नेपालीमा यस्तो छ, अनि कुनै राज्यमा आपसमा फाटो भयो भने त्यो राज्य खडा रहन सक्दैन। अनि कुनै घरमा आपसमा फाटो भयो भने त्यो घर खडा रहन सक्दैन। दुईटा कुरो छ, ध्यानसँग सुन्नुहोस्। कुनै राज्यमा, सबैले भन्नुहोस् त, अनि कुनै राज्यमा आपसमा फाटो भयो भने त्यो राज्य खडा रहन सक्दैन। अनि कुनै घरमा आपसमा फाटो भयो भने त्यो घर खडा रहन सक्दैन। अनि राज्य पनि खडा हुन सक्दैन, त्यो परिवार पनि खडा हुन सक्दैन। आमेन। यति राम्रो यीशुले भन्नुभएको है। प्रभुले जो पनि बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ। If a kingdom is divided against itself, त्यो राज्य आफैमा के भयो अरे? के भयो? डिभाइडेड मिन्स के भयो भने, फाटो भने विभाजन भयो भने। एकतामा शान्ति छ, एकतामा मित्रता छ, एकतामा शक्ति छ, एकता बल हो। आमेन। याद गर्नुहोस्, बाइबलले चाहिँ यो कुरो हामीलाई सिकाउँछ। संसारको मान्छेलाई पनि एकता चाहिन्छ। हिजो हामी विवाहको रिसेप्सनमा थियौँ, यति साह्रो नेपाली समाजकार त्यहाँ आएका थिए, हामीले कहिले देखेका थिएनौँ, होइन? उनीहरूको समाजको नाम छ एउटा त यहाँ एकता समाज पनि छ यहाँ, नेपालीको समाज एउटा कहीँ मैले सुनेको, मैले जानेको पनि मलाई तिनीहरूको समाजको नाम नै एकता समाज। बीजेपी पार्टी भन्नुहोस्, कङ्ग्रेस पार्टी भन्नुहोस्, कम्युनिस्ट पार्टी भन्नुहोस्, सब पार्टीमा आफ्नो आफ्नो के हुन्छ? एकता हुन्छ। यो एकता भन्ने कुरो चाहिँ अन्य जातिलाई पनि आवश्यकता हुन्छ। तर हामी चाहिँ प्रभुको यीशुको रगतले किनेका लोकहरू हौँ। आमेन। यीशुको रगत हामीले दिएर के छ, प्रभुले मण्डली खडा गर्नुभयो। हालेलुया। Lord started a church. यीशुले भन्नुभयो के थाहा छैन के भन्नुभयो, यो चट्टानमा मेरो मण्डली म के गर्छु, खडा गर्छु। अनि के भनेको छ त्यहाँ, The gates of hell shall not prevail against it. अनि नरकको फाटक चाहिँ त्यो माथि प्रबल हुने छैन। आमेन। किन थाहा छ तपाईँलाई? परमेश्वरले प्रभुले के गर्छ, सबै तानेर आफू कहाँ ल्याउनुहुन्छ अनि एक मन एक आत्मा एकतामा ल्याउन चाहनुहुन्छ। त्यो चाहिँ मण्डली हो। आमेन। मण्डली चाहिँ एकताको प्रतीक हो। Church is a symbol of the unity. आमेन। यसै कारण यीशुले भन्नुभयो, कुनै पनि राज्य यदि के भयो भने आपसमा के अरे, आपसमा धेरैपल्ट श्रीमान श्रीमतीमा पनि फाटो आउँछ। कहिले कहिले दिदी बहिनी आपसमा सानो सानो कुरोका लागि के हुन्छ, भनाभैरी हुन्छ। दाजुभाइ कहिले कहिले घरमा परिवारमा के हुन्छ, भनाभैरी हुन्छ। मेरो परिवार दुईजना छोरी कहिले कहिले सानो कुरोमा इस्यु हुन्छ, एउटालाई मनपर्छ एउटालाई मन पर्दैन, दुईजना ए यस्तो होइन यस्तो होइन, तर फेरि एकछिन पछाडि म हेर्छु दुईजना मजाले बोलिराखेका छ। आमेन, हालेलुया। मण्डली चाहिँ प्रभुको रगतले किनिएको मण्डली हो। आमेन। यहाँ यस्तो भनेको छ, राज्यमा यदि फाटो भयो भने आपसमा के गर्न सक्दैन उनीहरू, राज्य खडा हुन सक्दैन। परिवारमा फाटो आयो भने, घरमा फाटो आयो भने, मण्डलीमा फाटो आयो भने, डिभिजन भन्ने कुरो, अनेकता भन्ने कुरो। एउटा हाम्रो एउटा एसे मैले लेख्न परेको थियो, युनिटी इन डिभर्सिटी, अनेकतामा के अरे एकता, अनेकतामा एकता, धेरै छौँ तर एकता। आमेन। अनेकतामा के अरे एकता, युनिटी इन डिभर्सिटी, धेरै छौँ तर एक छौँ। आमेन, हालेलुया। हामी सबैको बाउको परमेश्वर पिता। आमेन। यसै कारण उहाँले हामी सबले प्रार्थना गर्दा अब्बा पिता भन्छौँ। हामी सबैको एउटै प्रभु छ। आमेन। र मण्डलीमा एकताको धेरै आवश्यकता हुन्छ। यसै कारण यहाँ भन्दैछ, कुनै राज्यमा आपसमा फाटो भयो भने त्यो राज्य खडा रहन सक्दैन, अनि कुनै एउटा घरमा आपसमा फाटो आयो भने त्यो घर फेरि खडा रहन, घर त घर हुन्छ, बिल्डिङ हुन्छ होला। अम्बानीको नि, अम्बानीको बाउको नाम के थियो पहिला, सबभन्दा पहिला? हजुर, धीरुभाइ अम्बानी। धीरुभाइ अम्बानीको दुईजना छोराहरू, एउटा चाहिँ को मुकेश अम्बानी, अर्को चाहिँ को अनिल अम्बानी। दुईजना एकदम राम्रो थियो। दुईजना बाउ दुईजना छोराले एकदम बिजनेस चलाइराखेको थियो। पछि बाउ बितेपछि दुईजना अलग भए। एउटाको बिजनेस भयङ्कर बढेर गयो, एउटाको बिजनेस खत्तम भयो। यति साह्रो कर्जमा छ अनिल अम्बानी। म किन भन्दैछु एक्जाम्पलको रूपमा, एउटा राजा थियो, एउटा राजाको दुईजना छोराहरू थिए, एउटाको नाम अजय, अर्कोको नाम विजय। अनि दुईजना राजकुमारहरू एकदम पुरा देशले मन पराउने राजकुमार, राजाको छोरा, दुईजना एकदमै असल राम्रो दुईजना छोराहरू। तर तिनीहरूको विचारमा चाहिँ फरक थियो, उनीहरूको आदतमा फरक थियो। राम्रो, दुईजनै राम्रो। एउटाले चाहिँ के भन्छ, हामी एकतामा बस्नुपर्छ, पहिला त हाम्रो देशभित्र मेलमिलाप हुनुपर्छ, हामी एक हुनुपर्छ, हामीले आपसमा मण्डलीमा के त्यो के भन्छ त्यो देशमा हामीले के ल्याउनुपर्छ, एक विचार, अनि हामीले यसको वेलफेयर हेर्नुपर्छ। तर अर्को अजयले त्यस्तो सोच्थ्यो, विजयले चाहिँ के सोच्थ्यो भने होइन, ऊ चाहिँ बर्डर लडाइँ गर्ने, राज्य जित्ने, अनि राज्यलाई के गर्नुपर्ने, फैलाउनु पर्ने। एउटा चाहिँ इन्टरनल हेर्ने, अर्को चाहिँ के हेर्ने, एक्सटर्नल।
एउटा चाहिँ आन्तरिक हेर्ने, अर्को चाहिँ बाह्य हेर्ने। बाउ एक दिन के भयो? मरेर गयो। अब बाउ मरेपछि दुईजना छोराहरू, एउटाले के भन्छ, होइन होइन, पहिला हामी देशलाई पहिला के गरौँ, मजबुत बनाउँ। के बनाऊ अरे? देशलाई के बनाऊ? मजबुत बनाऊ, देशमा युनिटी ल्याउँ। अर्कोले भन्छ होइन, पहिला देश त छँदैछ नि हौ, पहिला त हामी लडाइँ गरौँ न, हाम्रो राज्यलाई बढाउँ। एउटाले के भन्छ देशभित्र हेर्ने, अर्कोले भन्छ देश होइन देशबाट बाहिर हेर्ने। दुईजनाको विचार मिलेन। समस्या कसलाई भयो? देशवासीहरूलाई। देश कमजोर हुँदै गयो, साँचो घटना। देश कमजोर, अन्त लास्टमा के भयो? कमजोर भएपछि शत्रु आयो अनि शत्रुले के गर्यो? देशलाई आक्रमण गर्यो अनि दुईटालाई बन्दी बनायो। पछि दुईजना राजकुमारले कोसिस गर्यो, उनीहरूले आफ्नो गल्तीलाई मानिलियो, तर क्या करे चिडिया चुग गई। जब चराले त्यो के भन्छ त्यसलाई चारो खाइसकेपछि के गर्ने? उनीहरूबाट केही पनि हुन सकेन। यस कारणले गर्दा हामी चाहिँ भनौँ न, हो दुइटै राम्रो, दुइटै राम्रो, दुइटैको विचार राम्रो, तर दुईजनामा सहमत हुनु पर्यो नि त। आमेन। दुईटामा के हुनु पर्यो? सहमत हो भाइ, हामी देशलाई पनि गर्ने, बाहिर पनि गर्ने। एउटाले चाहिँ भित्र गर्ने, एउटा चाहिँ के गर्ने होइन। बोथ are important, दुइटै जरुरी छ। अनि नाम अजय र विजय भएर के गर्नु बिचराहरू? दुईजना के भए? फेल भए। मेरो प्रिय मण्डली, यो म सार्वजनिक हुँदैछ, यो युट्युबमा आउँछ। प्रभुले नि हामीलाई एक गर्नको निम्ति हामीलाई आफ्नो प्राण दिनुभयो। उहाँले हाम्रो निम्ति रगत बगाउनु भयो। आमेन। भनेपछि धेरै भए तापनि हामी एक छौँ। आमेन। मण्डली कतिवटा छ हजुर? बाइबलमा 7वटा एक छ। परमेश्वर कतिवटा छ? एउटै। प्रभु कतिवटा छ? बप्तिस्मा कतिवटा छ? आत्मा कतिवटा छ? आशा कतिवटा छ? विश्वास कतिवटा छ? आमेन। मण्डली कतिवटा छ? वान चर्च, एउटै मण्डली। हालेलुया। प्रभु नि सबै संसारको मण्डलीहरू चाहिँ एक भएको चाहनुहुन्छ, तर हामी चाहिँ डिनोमिनेसन, चर्चको आफ्नो आफ्नो नाम, ठिक छ, आफ्नो आफ्नो ठाउँ होला। अघि हैदराबाद हो भने हैदराबाद चर्च होला, विशाखापट्टनम भने विशाखापट्टनम चर्च होला, होला। तर हाम्रो सोचाइमा, हाम्रो काममा हामी एक हुनुपर्छ। हालेलुया। मण्डली के हुनुपर्छ? एक हुनुपर्छ। हालेलुया। पहिलो कोरिन्थी 1:10 भन्छ, पावलले लेखेको कुरा है, पावलले के भन्दैछ? First Corinthians chapter 1 verse 10. I appeal to you, brothers and sisters, in the name of our Lord Jesus Christ, that all of you agree with one another in what you say and what there be no division among you, but that you may be perfectly united in mind and thought. म नेपालीमा पढ्दैछु, म सँगसँगै तपाईँले पढ्नुहोस् ल। अब हे भाइहरू हो, सबैले भन्नु है, अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूको बीचमा कुनै फाटो नहोस्, तर एउटै मन र एउटै रायमा मिलेर बस। बिसिआईमा बेङ्गलोर बाइबलकोमा कसैको बेङ्गलोर बाइबल छ भने तपाईँले पढिदिनु, अलिकति अन्तर हो, यो टिबिएन बाइबल हो, टिबिएस।
अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको
अब हे भाइ हो, हाम्रा प्रभु यीशु ख्रीष्टको नाममा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै के अरे,
नाउँमा म तिमीलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हौ
सबै एक अर्कासँग सहमत हौ र
र तिमीहरूको माझमा
तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मनका र एकै विचारका हौ।
केही फुट नहोस्, तर तिमीहरू एकै मनका र एकै विचारका हौ।
पावलले कुरिन्थीको मण्डलीलाई लेख्नु पर्यो। किन लेख्नु पर्यो भने कुरिन्थीको मण्डली ठुलो मण्डली थियो, त्यसलाई मेगा चर्च भन्छ, विशाल चर्च। अनि यो मण्डलीमा मण्डली चाहिँ ठुलो भएको हुनाले, भिन्न भिन्न प्रकारका मानिसहरू आउने भएको हुनाले त्यो मण्डलीमा धेरै समस्याहरू थिए, धेरै सिद्धान्तका समस्याहरू पनि थिए, त्यो मेलमिलापका कुरा पनि थियो। यसै कारणले चिठीद्वारा कुरिन्थीको मण्डलीलाई पावलले के भन्छ भने, हेर्नुहोस् है, अब हे भाइहरू, कसलाई लेखेको होला? कसलाई? मण्डलीलाई। कसलाई लेखेको? मण्डली अथवा तपाईँ अनि मलाई, भन्नुहोस् न मलाई। हाम्रा प्रभु यीशु ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु भने, I request you humbly, I appeal भनेको, अपिल भनेको चाहिँ त्यो कुरोलाई म जोड दिँदैछु भनेको। अपिल गर्नु भनेको के भनेको? अनुरोधमा त होइन, त्यो कुरोलाई म के गर्दैछु? जोड दिँदैछु। त्यो कुरोलाई म बेसी के, त्यो कुरोलाई म बेसी माग गर्दैछु भनेको। अघि आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबैजना एउटै कुरा, सबै कुरा एउटै कुरा अरे, तिमीहरू सबै एउटै कुरा के गरेर बोल अरे। के कुरा अरे? एउटै कुरा बोल्नु भने के भनेको? एउटै कुरा भने के भनेको? 100जना छ भने 100को आफ्नो आफ्नो कुरा हुन्छ। मण्डलीमा 100जना छ भने 100जनाको आफ्नो आफ्नो के हुन्छ? कुरा। किन? सबको आफ्नो आफ्नो ब्रेन छ नि त, सबको आफ्नो आफ्नो विचार छ, आफ्नो आफ्नो राय छ, हामीलाई आफ्नो आफ्नो फ्रिडम छ। धेरैपल्ट भन्छ मेरो विचार हो भाइ, यहाँ त्यो भन्दैन। बाइबलले के भन्दै ध्यानसँग सुन्नुहोस्। यदि तपाईँ मण्डलीको सदस्य हुनुहुन्छ भने, म चाहिँ पास्टरको, म मण्डलीको पास्टर हुँ। पावलले मण्डलीलाई के लेख्दैछ? भन्दैछ तिमीहरू एउटै कुरा बोल। मोदीले के भन्दछ? सबका साथ सबका विकास। के अरे? हेलो, सबका साथ सबका विकास, बेटी पढाओ बेटी बचाओ, यो सब ऐलान हो, उनीहरूको डिमान्डहरू हुन्। नो मोदीले मात्रै भनेर, हेलो, मोदीले मात्रै भन्यो। म किन भन्दैछु? इक्जाम्पल तपाईँलाई छोड्दैछु, उदाहरण छोड्दैछु। मोदी मात्रै होइन, पुरा पार्टीले मिलेर बसेर उनीहरूले भन्यो यो नारा हामी लगाउनेछौँ। याद गर्नुहोस्, उनीहरूको एउटै कुरा के छ अरे? एउटै कुरा। मण्डली नै एउटै कुरामा अडिनुपर्छ, एउटै कुरा हुनुपर्छ। युथहरूमा एउटै कुरा हुनुपर्छ। प्रभुलाई धन्यवाद, अहिले हाम्रो युथहरूलाई हामीले भनौँ न अझै सशक्त बनाउनको निम्ति हामीले दुईजना युथ डाइरेक्टरहरू हामी राखेका छौँ। यो चाहिँ थाहा छ, यो मेरो निर्णय हो। कसको निर्णय? पास्टरको निर्णय हो। म त मान्दिनँ पास्टरको निर्णयमा, होइन, सरी, पास्टरको निर्णय तपाईँले मान्नुहुन्न भने तपाईँ एउटै मनको हुनुहुन्न। पास्टरले जे भन्दैछ त्यो कुरा यस भन्नुपर्छ। आमेन, बुझ्नुहुँदैछ? पास्टरले कुनै गलत सिकाउँदैछ भने त्यो भिन्दै कुरो हो। जब पास्टरले राम्रो काम गर्दा प्रभुको महिमाको निम्ति, प्रभुको महिमाको निम्ति भन्दैछ भने त्यसलाई के भन्नुपर्छ हामी? एउटै कुरा भनेको चाहिँ एउटै, दुईटा कुरा दसवटा कुरा होइन, हामी एउटै कुरामा अडिनुपर्छ। आमेन। त्यहाँबाट के भन्दैछ? तिमीहरूको बिचमा कुनै फाटो नहोस्। There should not be any division among you. हाम्रो बिचमा कुनै फाटो कसले ल्याउँछ? फाटो कसले ल्याउँछ? डिभिजन कसले ल्याउँछ? युनिटी चाहिँ परमेश्वर ल्याउनुहुन्छ। मेलमिलाप कसले ल्याउनुहुन्छ?
परमेश्वर ल्याउनुहुन्छ। विभाजन कसले ल्याउँछ? शैतानले ल्याउँछ। मिसअन्डरस्ट्यान्डिङ कसले ल्याउँछ? शैतानले ल्याउँछ। बुझ्नुहोस्, बुढाबुढीमा धेरैपल्ट मिसअन्डरस्ट्यान्डिङ आउँछ, मैले देखेको छु। कति साल बिताएर पनि उनीहरू अलग भएको मैले देखेको छु। खालि विश्वासमा प्रभुका दासहरू पनि देखेको छु मैले, किनभने पति पत्नीको मन एक रहेन। मण्डलीमा कुनै प्रकारको फाटो आउनु हुँदैन। फाटो भने दरार। अब यो याद गर्नुहोस् है, अब याद गर्नुहोस्, यो चर्च हो, हल छैन, यहाँ एउटा ठुलो दरार आउँदैछ। के हुँदैछ? क्र्याक हुँदैछ। के हुँदैछ? माथि के हुँदैछ? एउटा क्र्याक आउँदैछ। के आउँदैछ? फाट्न लागेको छ। कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्छ? दरार आउँदैछ भनेपछि के त्यसले के बताउँदैछ कि अब यो छप्पर चाहिँ के आउन आँटेको छ? ढल्न आँटेको छ। या त तपाईँले के गर्नु पर्यो? के गर्नु पर्यो? या त त्यसलाई रिपेयर गर्नु पर्यो, या त तोडेर के गर्नु पर्यो? नयाँ बनाउनु पर्यो। याद गर्नुहोस्, धेरैपल्ट यस्तो दरारहरू आउँछ नि, त्यो दरार नि ऐना फुटेपछि ऐनालाई जोड्ने कुनै सल्युसन छ? कुनै फेभिकोल, फेभिक्विक? ऐना जोडिन्छ तर त्यसमा दाग देखिन्छ। तर बाइबलले के भन्छ भने परमेश्वरले नि भजन सङ्ग्रह 51 अध्याय 17 पदलाई कसैले पढिदिनुहोस् छिटो। Psalm 51 verse 17 पढिदिनुहोस्।
टुटा मन परमेश्वर के योग्य
टूटा मन परमेश्वर का योग्य बलिदान है।
बलिदान है। हे परमेश्वर के टूटे और
हे परमेश्वर, तू टूटे हुए मन को तुच्छ नहीं जानता।
मन को तुच्छ नहीं
नेपालीमा पढिदिउँ।
टुटेको आत्माले परमेश्वरको बलिदानहरू।
टुटेको आत्मा चाहिँ परमेश्वरको निम्ति के अरे? टुटेको हृदय चाहिँ परमेश्वरको निम्ति के अरे? बलिदान। हाम्रो हृदय के हुनुपर्छ? चुरचुर हुनुपर्छ। आमेन।
हे परमेश्वर, तपाईँ
हे परमेश्वर, तपाईँ टुटेको र पश्चातापले
टुटेको र पश्चातापले चूर्ण हृदयलाई तुच्छ ठान्नुहुन्न।
कस्तो चूर्ण हृदयलाई तपाईँले के गर्नु भने तुच्छ भनेपछि चूर्ण हृदयलाई परमेश्वर जोड्ने काम गर्नुहोस्।
चूर्ण हृदयलाई।
हाम्रो परमेश्वर त्यस्तो परमेश्वर। हालेलुया। एकता परमेश्वरबाट हो, मेलमिलाप परमेश्वरबाट हो। फाटो अनि जब ब्रिटिसहरू यहाँ आए नि, ब्रिटिस थाहा छ नि तपाईँलाई होइन? ब्रिटिसले यो देशलाई 400 वर्ष राज गरे। कति अरे? 1600 इस्यूमा जब जहाँगिर त्यति बेला यहाँका उयो थिए, मुस्लिम राजा थिए, त्यति बेला उताबाट युरोपियनहरू त्यो ब्रिटिसहरू चाहिँ आए अनि भने हामी बिजनेस गर्न चाहन्छौँ। उनीहरूले पछि बिजनेस मात्रै गरेन, यहाँ आएर उनीहरूले के गरे? राज्य गरे। अनि जहाँ जहाँ राज्य गरे त्यसलाई भन्छ ब्रिटिस कलोनी भन्छ। उनीहरूले हङकङमा राज्य गरे, मलेसियामा राज्य गरे, उनीहरूले सिङ्गापुरमा राज्य गरे, उनीहरूले भनौँ न कतिवटा देशमा अफ्रिकन कन्ट्रिज कति जग्गा उनीहरूले राज्य गरे, न्युजिल्यान्डलाई राज्य गरे उनीहरूले। अनि उनीहरूको एउटा पोलिसी थियो, डिभाइड एन्ड रुल। के अरे? के गर्ने अरे? डिभाइड एन्ड रुल भनेको के भनेको चाहिँ पहिला विभाजन गर अनि त्यो माथि राज्य गर। के गर्ने अरे? पहिला राज्य गर्नुभन्दा अगाडि पहिला के गर्ने? विभाजन। किन विभाजन गरेपछि राज्य गर्नु के हुन्छ? सजिलो हुन्छ। पहिला भारतवर्ष र पाकिस्तान एउटै थियो, त्यसलाई हिन्दुस्तान भन्थ्यो। के भन्थ्यो अरे? हेलो, के भन्थ्यो अरे? हिन्दुस्तान। परमेश्वरलाई धन्यवाद होस्, हिन्दुस्तानको नाम बाइबलमा दुईपल्ट लेखेको छ, अमेरिका लेखेको छैन। हिन्दुस्तान भनेर दुईपल्ट बाइबलमा लेखेको छ। भनेपछि हाम्रो इन्डियाको नाम बाइबलमा पनि छ। हालेलुया, आमेन। हामी त्यति बेला एकदम धनी देश थियौँ, त्यति समयमा सभ्य थियौँ। अमेरिकाको मान्छेहरू त्यति बेला के गर्थे? सायद मासु खान्थ्यो, काँचो मासु, मान्छेको मासु खाने व्यक्तिहरू उनीहरू, रेड इन्डियन्सहरू, याद गर्नुहोस्। तर जब उनीहरू यहाँ आए, यो देशलाई राज्य गरेपछि उनीहरूले एउटा पोलिसी ल्यायो, अनि इन्डिया र पाकिस्तानलाई जानुभन्दा अगाडि के गरिदियो? के गरिदियो? डिभाइड गरिदियो। पछि के भयो थाहा छ? इस्ट पाकिस्तान के भयो थाहा छ? इस्ट बङ्गाललाई, बङ्गाल थियो, किन बङ्गाल यति शक्तिशाली थियो? ध्यानसँग सुन्नुहोस् है, म हिस्ट्री कुरा गरेँ, मैले एमएमा हिस्ट्री गरेको, हिस्ट्रीमा एमए गरेको मैले। बङ्गाल यति साह्रो बलियो थियो, अनि यस्तो भन्ने गर्थ्यो, Bengal thinks today, India thinks tomorrow. आज जुन बङ्गालले सोच्छ समस्त भारतले भोलि सोच्छ अरे। अनि त्यति बेला यस्तो यस्तो कविहरू थिए, रविन्द्रनाथ ट्यागोर, विवेकानन्द, स्वामी विवेकानन्दहरू, उनीहरू यस्तो यस्तो जति पनि पोलिटिसियनहरू चाहिँ लेखेर उनीहरूले मान्छेहरूलाई के गर्थ्यो, उ गर्ने गर्थ्यो रविन्द्रनाथ ट्यागोर। अनि जब उनीहरूले देख्यो बङ्गाल एकदम के छ, बलियो छ, उनीहरूले बङ्गाललाई दुई भाग गरिदिए। एउटा चाहिँ वेस्ट बङ्गाल बनाइदियो, अर्कोलाई इस्ट बङ्गाल बनाइदियो। इस्ट बङ्गाल चाहिँ पाकिस्तान के अरे बङ्गलादेश भयो। बुझ्नुहुँदैछ? उनीहरूको एउटा policy divide and rule, divide गर, विभाजन गर, अनि तिमीलाई सजिलो हुन्छ, किनभने सानो सानो ग्रुप हुन्छ नि त। आमेन। शैतानले चाहिँ डिभाइड एन्ड रुल गर्छ। आमेन। तर हामी त बुझ्नुहोस्, त्यो पोलिसी चाहिँ परमेश्वरको होइन, त्यो पोलिसी हाम्रो होइन, हामी एक हौँ। बाइबलले यही भन्दैछ, तिमीहरू के गर अरे, एउटै कुरा बोल, तिमीहरूको बिच कुनै फाटो नहोस्, तर एउटै मन र एउटै रायमा मिलेर बस अरे। मिलेर बस्नु कसरी? When it's possible, when it's possible. जब हामी एउटै मनको हुन्छौँ, जब एउटै रायको हुन्छौँ। एउटै मन भनेको के भनेको? यहाँ कतिजना छौँ हामी? हेर्नुहोस् त, 100भन्दा बेसी होला। ओके, तर एउटै मन एउटै राय भने के भनेको? वान थट भनेको, सोच पनि एउटै। आमेन। किनभने यो तपाईँको विचार होइन, मेरो विचार होइन। म यस कारणले प्रचार गर्छु, बाइबलमा त्यो भन्दैछ, बाइबलमा त्यो लेखिएको छ। प्रभु त्यही चाहनुहुन्छ, हामी एउटै मनको र एउटै रायको हुनुपर्छ। आमेन, हालेलुया। होइन भने मुस्किल हुन्छ। हालेलुया। भजन सङ्ग्रह 133:1 पढ्नेछौँ, एकदमै फ्यामिलियर वर्स हो यो। भजन सङ्ग्रह 133:1। How good and pleasant it is when God's people live together in unity. हेर दाजुभाइहरू एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। वाह, ताली बजाएर परमेश्वरको धन्यवाद दिउँ। यो चाहिँ नि परमेश्वरको लोकलाई भन्दैछ, आज चाहिँ मण्डलीलाई भन्दैछ, प्रत्येक मण्डलीलाई भन्दैछ। के भन्दैछ? सबैले भन्नुहोस् त, हेर दाजुभाइहरू एकतामा एकसाथ अरे बस्नु चाहिँ कति असल। दुई चारजना मात्रै भन्दैछ। अर्को पालि म ब्रेकफास्ट राख्छु तपाईँहरूको लागि, यहाँ अलिकति बोल्नु आउँछ नि त। र कति मनोहर कुरा हो। हेर दाजुभाइहरू आप एकतामा एकसाथ बस्नु कति असल अरे। परमेश्वरलाई असल लाग्छ, परमेश्वरलाई राम्रो हो। बाइबलले त्यही डिमान्ड गर्छ प्रियहरू। हामी दाजुभाइहरू, आमेन, मण्डलीमा दाजुभाइ दिदीबहिनी हामी एक छौँ। आमेन। के छौँ? एक छौँ। अघि मैले के भने, कस्तो अरे? एउटै के अरे? एउटै बात भनेको छ, एउटै कुरा के भनेको छ? अघि के पढ्यौँ हामीले? एउटै बोल के अरे तिमीहरूको के अरे? एउटै कुरा बोल अरे, एउटै बोल हुनुपर्छ हाम्रो, ओके, एउटै राय हुनुपर्छ। त्यति मात्र होइन, जब हामी दाजुभाइहरू जब एकतामा हुन्छौँ, एकसाथ बस्नु चाहिँ कसरी अरे? एकतामा। जब पहिलो मण्डलीमा, पहिलो सदीको मण्डलीमा तपाईँले प्रेरित 2 अध्याय 42 देखि 48 सम्म पढ्नुभयो भने उनीहरू एकसाथ बस्ने गर्थे। त्यहाँ मेरो तेरो भन्ने थिएन, त्यहाँ साझाको थियो। के थियो अरे? मेरो होइन हाम्रो भन्थ्यो उनीहरूले। जब युनिटी आउँछ नि, के हुन्छ थाहा छ तपाईँलाई?
जब एकता आउँछ नि, मेरो भन्दैन, हाम्रो भन्छ। आमेन। एउटा परिवारमा दुःख लाग्दो घटना, बुढाले राम्रो कमाउँदै थियो, बुढीले नि म नि कमाउँछु, मलाई पनि के गर्नु छ, कति दिन तपाईँबाट पैसा माग्नु पकेटमा नि, म आफै गर्छु, ल अन्त गर। बुढाले के दियो? पर्मिसन दियो। बुढीले के गर्यो? के गर्यो भनेको चाहिँ दुईवटा पर्स भयो। हेलो, बुढाको पर्स, म पैसा पर्स कहिले पनि राख्दिनँ, पैसा राख्दै राख्दिनँ, मेरो हुँदैन, छैन। पहिला यङ हुँदा चाहिँ राख्थेँ म, यहाँ बुक्की निकाल्थेँ म। बुढाको आफ्नै पर्स, बुढीको आफ्नै पर्स। प्रब्लम के भयो? रासन कसले ल्याउने, घरको भाडा कसले लिने भयो त? त्यहाँ दुईजनाको के भयो? त्यहाँ पैसाको लागि झगडा। के हुन थाल्यो त्यहाँबाट? पैसाको लागि झगडा। पैसा चाहिँ भयङ्कर डरलाग्दो कुरो हो। पैसाले चाहिँ मित्र पनि बनाउँछ, पैसाले दुश्मन पनि बनाउँछ, पैसाले नजदिक पनि ल्याउँछ, पैसाले टाढो पनि लान्छ। बुढाबुढीको यस्तो भयो, तपाईँलाई थाहा छ, लास्टमा उनीहरूको डिभोर्स भयो। एउटै चर्चमा आउँथ्यो, अहिले उनीहरू दुई चर्चमा जान्छ। बुढा एउटा चर्चमा, बुढी एउटा चर्चमा। पछि केही समयपछि बुढाले आफै बिहा गर्यो आफ्नै, बुढीले आफ्नै इच्छाले बिहा गर्यो। राम्रो भयो, प्रभुको महिमा भयो। भन्नुहोस् त, जब तपाईँ एक हुनुहुन्छ नि प्रभुलाई राम्रो लाग्छ। तपाईँको सोच जब एक हुन्छ, मण्डलीको सोच एउटा भयो भने नि त्यो चाहिँ प्रभुको विजय हो। जब मण्डलीमा अलिकति विभाजन आउन थाल्यो, मण्डलीमा अलिकति सोच यदि हाम्रो बात मिल्न थाल्यो भने चाहिँ त्यहाँ शैतानले काम गर्दैछ। अनि मण्डली चाहिँ प्रभुको हो। शैतानिक चर्च पनि छ, शैतानको पनि चर्च छ। राति 12 बजी सुरु हुन्छ उनीहरू, कालो लुगा लगाउँछ उनीहरू, एकदम डरलाग्दो। अनि राति उनीहरूले त्यो उनीहरूको बाइबल, आफ्नै बाइबल छ उनीहरूको, सैतानिक बाइबल छ। उनीहरूले खुन दिने काम गर्छन्। ड्रग्सहरू एकदम फ्री, ओपन, कसैसँग तपाईँ सम्बन्ध राख्न सक्नुहुन्छ त्यहाँ। तर प्रभुको इच्छा त्यो होइन नि त। प्रभुको इच्छा, प्रभुले नि रगत, आफ्नो रगत दिएर नि मण्डलीलाई एक गर्नको निम्ति। हालेलुया, आमेन। यसै कारणले गर्छ प्रभुलाई राम्रो लाग्छ अरे। हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल अरे। How good is and good and pleasant भनेको छ। अनि कति मनोहर, मनोहर सुन्दर भनेको। मण्डली जब एक हुन्छ त्यो चाहिँ असल हो, it's good. जब मण्डली एक हुन्छ त्यो सुन्दर हो, डेकोरेसन। बिहान एउटा मलाई म यहाँ आज सुतेको कारण के थाहा छ, बिहान मलाई एउटा ठाउँमा गएर प्रार्थना गर्नु थियो, मलाई बोलाएको थियो। म र स्टिभ त्यहाँ गएर हामी प्रार्थना गरेर आयौँ। यति ठुलो ब्युटी पार्लर बनाउँदैछु, यति सुन्दर, त्यो डेकोरेसन गर्नु मात्रै कति लाग्यो? 15 लाख लाग्यो। कति अरे? हेलो, कति अरे? 15 लाख त खालि त्यहाँ पुरा डेकोरेसनको लागि मात्रै, पुरा कन्ट्र्याक्ट लिएर त्यो बिल्डिङलाई रिनोभेसन गरेर त्यो पुरा फर्निचरदेखि लिएर डेस्क बनाएर त्यहाँबाट जति पनि सामानहरू सबै गरेर 15 लाख, एडभान्स 2 लाख। सोच्नुहोस्, यति सुन्दर, अहिले सुरु भएको छैन तर यति सुन्दर। हाम्रो मण्डलीमा सबै लाइटहरू जलायो भने लाग्छ, के लाग्छ? सुन्दर लाग्छ। पहिला कस्तो थियो? होटल थियो। जब यहाँ हामीले जब सुरु गऱ्यौँ रिनोभेसन, यति गन्दा कालो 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 थियो, धुवै धुवा थियो पुरा। यहाँ ठुल्ठुलो ट्रङ्क थियो यहाँ, थाहा छ, एक्जस्टको। तर सबै तोडेर सब बनाएपछि अहिले सुन्दर लाग्छ। आमेन। तपाईँको घर सुन्दर छ भने राम्रो लाग्छ। आमेन। तपाईँको लुगा छ भने तपाईँलाई राम्रो लाग्छ।
तपाईँको परिवार राम्रो छ भने तपाईँलाई राम्रो लाग्छ। तपाईँको छोराछोरी राम्रो छ भने तपाईँलाई राम्रो लाग्छ। होइन, धेरै डिस्टर्बेन्स हुन्छ। परमेश्वरलाई असल लाग्छ जब हामी एक हुन्छ। आमेन। परमेश्वरलाई मनोहर भनेको चाहिँ कति सुन्दर अरे। God feels so good. परमेश्वरलाई एकदम राम्रो लाग्छ, किनभने प्रभुले मण्डली सुरु गरेको कारण यही हो। जब मण्डली एकतामा हुन्छ नि, त्यो मण्डलीले प्रभुको आगमनको निम्ति आफूलाई के गर्न सक्छ? तयार गर्न सक्छ। हालेलुया। किनभने मण्डली कुनै समाज होइन, मण्डली कुनै वेलफेयर सेन्टर होइन, मण्डली मण्डली हो। आमेन। हामीले मण्डलीलाई मण्डली रहन दिनुपर्छ। आमेन। फिलिपी 2:2 के भन्छ? Then make my joy complete by being like-minded, having the same love, being in one spirit and of one mind. म इङ्ग्लिसमा किन पढ्दैछु भनेपछि धेरैपल्ट इङ्ग्लिसको शब्द यति मिठो र यति अर्थपूर्ण हुन्छ, त्यसलाई बुझ्न धेरै सजिलो हुन्छ। तिमीहरूले एकै मनको भएर, एउटै प्रेम राखेर, एउटै चित्तको भएर, एउटै कुराको चिन्ता गरेर, चारवटा कुरा, मेरो आनन्द पुरा गरिदेऊ। कसले लेख्दैछ? पावलले फिलिपीको मण्डलीले लेख्दैछ। एज अ पास्टर मेरो डिमान्ड यही छ, मेरो मण्डलीसँग मेरो माग यही छ, मेरो प्रार्थना तपाईँसँग बिन्ती यही छ। पावलले जसरी फिलिपीको मण्डलीसँग माग गरेको थियो अथवा अपेक्षा राखेको थियो, आशा राखेको थियो, हरेक पास्टरले त्यही आशा राख्छ। अलिकति समस्या भए सबभन्दा पहिला समस्या कसलाई हुन्छ थाहा छ तपाईँलाई? कसलाई? घरमा समस्या भने बाउलाई हुन्छ नि त। घर कसरी चल्दैछ नानीहरूलाई थाहा हुँदैन, पैसा कहाँबाट आउँदैछ नानीहरूलाई थाहा हुँदैन। बाउले कमाएर ल्याउँदैछ कि चोरेर ल्याउँदैछ कि ढाँटेर ल्याउँदैछ कि लुटेर ल्याउँदैछ कि कर्जा मागेर ल्याउँदैछ कि नानीहरूलाई थाहा हुँदैन। आमा बाउले नानीहरूलाई थाहा पनि हुन दिँदैन, तर घर म्यानेज भइराखेको हुन्छ। मेरो बाबुले हामीलाई पढाउनको निम्ति उहाँले आधा उहाँको जुत्ता हेर्दा पनि पछाडि पुरा घिसिएको हुन्थ्यो तलपट्टि, तर हाम्रो बाबाले कहिले पनि हामीलाई त्यो देखाउँदैन थियो। उहाँको जुत्ता खोलेर हेऱ्यो भने जुत्ताको तल हुन्छ नि पुरा खाइसकेको हुन्थ्यो, अनि खुट्टा त्यो तलको हुन्छ नि पाइताला छुन्थ्यो भूमिलाई। तर हामीलाई कहिले पनि उहाँले त्यो आफ्नो दुःख चाहिँ बुझाउने, हामीलाई दुःख देखाउने कोसिस गरेन। हामीलाई पनि एकदमै शोकमा त हामी रहन सकेनौँ, गरिबीमा हाम्रो जीवन बित्यो, तर हाम्रो आमा बाउले चाहिँ दुःख लुकाउने कोसिस गर्थ्यो। अहिले त हामी त धेरै दुःख हामी सह्यौँ, जतिजना तपाईँ यहाँ हुनुहुन्छ आमा बाउले धेरै दुःख सहनु, अहिलेको नानीहरू त्यो सहन सक्दैन। जब परिवारमा कुनै पनि समस्या हुन्छ पहिला बाउलाई समस्या हुन्छ। मण्डलीमा कहिले पनि समस्या हुन्छ सबभन्दा पहिला चाहिँ चोट चाहिँ कसलाई लाग्छ? पास्टरलाई लाग्छ। याद गर्नुहोस्, कसैले भनेको छ नि देशलाई चलाउने प्राइम मिनिस्टर भन्दा पनि ठुलो बोझ चाहिँ एउटा पास्टर गरे। यसर्थ जति पनि मण्डलीले हेर्छ यो वचनलाई, म मेरो यही वचन म डिमान्ड गर्छु एज अ पास्टर, तिमीहरू एकै मनको भएर, सबैले भन्नुहोस् त, तिमीहरूले एकै मनको भएर, सबैले भन्नुहोस् त, कस्तो अरे? भनेपछि 100 जना, 200 जना, 500 जना छ भने पनि के हुनु पर्यो? एकै मनको हुनु पर्यो। तपाईँको परिवारमा एक मन हुनुपर्छ, किन तपाईँ परिवार बस्नुहोस्। अनि मण्डली चाहिँ एउटा ठुलो परिवार, विशाल परिवार हो, धेरै परिवार मिलेर चर्च बनिन्छ। तिमीहरूले एउटै मनको भएर, भन्नुहोस् न, एकै मनको भएर एउटै प्रेम राखेर, एउटै चित्तको भएर, एउटै कुरोको चिन्ता गरेर मेरो आनन्दलाई के गर अरे? पुरा गर। हालेलुया, आमेन, आमेन। यो मान्छे हरेक पास्टरको, अनि on behalf of all the pastors, सबै पास्टरहरूको, किनभने मेरो युट्युबमा 1000 जस्तो वचन छ। एउटा मान्छेले डेली एउटा वचन हेऱ्यो भने त्यसलाई 3 वर्ष लाग्छ। मैले 2009 देखि वचन हाल्दै आएको छु। धेरै वर्ष लाग्यो, धेरै समय लाग्यो। अनि सबै पास्टरको हैसियतमा बोल्दैछु यहाँ म। जब म बोल्छु सबै पास्टरको हैसियतमा बोल्छु। जब म मण्डलीको निम्ति बोल्छु सबै मण्डलीको हैसियतमा बोल्छु। आमेन, हालेलुया। मेरै मण्डलीमा समस्या भनेर होइन, किनभने यो समस्या त्यति बेला थियो। अनि पावलले फिलिपीको मण्डलीले भन्छ चारवटा कुरा। एकै मन, सबैले भन्नुहोस्, एउटै प्रेम, एकै चित्त। एकै चित्त भन्ने के भनेको? चित्त भन्ने के भनेको? हजुर, Then make my joy complete by being like-minded, एकै मनको, having the same love, एउटै प्रेम, being in one spirit, एउटै चित्त भने एउटै आत्मामा। तपाईँको चित्त दुख्छ? दुख्छ? हामी मान्छे हौँ, चित्त दुख्छ। चित्त दुख्दा चाहिँ कस्तो हुन्छ भने नि, त्यो हृदय चिरेर आउँछ हाम्रो चित्त दुख्छ, मेरो पनि दुख्छ। तर यहाँ बाइबलले भन्छ एउटै चित्त। के अरे? हेलो, कुन चित्त अरे? एउटै हृदय, एउटै चित्त अरे। अनि एउटै कुराको चिन्ता। कुन चाहिँ अरे? एउटै कुराको चिन्ता गर्नु। के को निम्ति अरे? एउटै कुराको चिन्ता गर्ने। हरेक कुरोको सबको एउटै चिन्ता। यदि आज यो चिन्ता छ भने सबले मिलेर त्यसको वास्ता गर्नु भने, भोलि एउटा समस्या आउँदैछ त्यसको के गर्नु? वास्ता गर्नु। भने मण्डलीको अभाव, मण्डलीको आवश्यकतालाई हामीले के गर्नुपर्छ? पुरा गर्नुपर्छ। मण्डलीमा हामी तमासा हेर्नु हुँदैन। आमेन। के गर्दो रहेछ हेरौँ न भन्नुहोस्। मण्डली तपाईँको यो चारवटा कुरो तपाईँले पालन गर्नु भने तपाईँ साँचो परमेश्वरको छोराछोरी हो। हालेलुया। एकै मन, एकै प्रेम, एउटै चिन्ता, अनि एउटै के अरे? एउटै चित्त अनि एउटै चिन्ता। आमेन। त्यो हामीले गर्नुपर्छ। चारवटा कुरा फेरि एकपल्ट भन्नुहोस्, सबले रटेर जानुहोस् आज। सबैले भन्नुहोस् त, म भन्दिनँ, तपाईँले भन्नुहोस्। एकै मन, एकै प्रेम, एकै चित्त, एउटै चिन्ता भनौँ न। एउटा एउटा किनभने एउटा एकै एकै भनौँ न हामी। एकै मन, एकै प्रेम, एकै चित्त, एउटै चिन्ता। मन, प्रेम, चित्त र चिन्ता। मन, प्रेम, चित्त र चिन्ता। सबैले भन्नुहोस् त, मन, प्रेम, चित्त र चिन्ता। आमेन। ल भन्नु त सबैले जोडले। एउटै मन, एउटै प्रेम, एउटा चित्त, एउटै चिन्ता। आमेन। भनेपछि कुनै पनि चिन्ता, कुनै समस्या आयो भने, एउटा परिवारलाई कुनै समस्या आयो भने त्यो मण्डलीले के गर्नुपर्छ? हेलो, त्यो चिन्ता त्यो मात्रै होइन। मलाई यहाँ लाग्यो, अस्ति 140 किलोको मान्छे फुटबल खेल्दा लड्यो। कस्तो लड्यो थाहा छ तपाईँलाई? कस्तो थाहा छ? यसरी होइन, सिधै गएको म एकपल्ट दुईपल्ट खुट्टामा लाग्यो मलाई, यहाँ लाग्यो। एकपल्ट लड्दा बाबा होइन होइन नखेल्नुहोस् भने, ए फुटबलमै लागेन भने के लाग्यो, क्या खेला? फुटबल खेलेँ, मेरो जबरजस्ती नि, फेरि खेल्न त फेरि लड्यो, तर लास्टसम्म खेलेँ म निस्किनँ, लास्टसम्म खेलेँ म। त्यहाँ उभिएँ म, बेसी कुदिनँ, तर म त्यहाँ डटिरहेँ। हालेलुया, आमेन। यहाँ लाग्दा नि मलाई नि पुरा बडीलाई पेन भयो, पुरा बडीलाई पेन भयो। प्रियहरू, हिजो मलाई म बाथरुममा जाँदै थिएँ क्या, राम्मा लाग्यो, आइया भनेर रोयो। अघि पुरा मलाई यहाँ हातले मात्रै, त्यति बेला यो हातले ठिक पऱ्यो, खुचिङ तला मैतला भन्यो होला, पुरा बडीलाई पेन भयो। मेरो मुखबाट, मुखलाई के भन्दा छ, मुख आइया भने म छोरीलाई देखेँ, त्यो त खुन निक्लिँदै थियो। फेरि छोरीले फेरि डेटोल के के लगाएर के गरिदियो। तपाईँको शरीरमा सानो अङ्गलाई कहीँ पनि चोट लाग्छ भने नि पुरा बडीलाई दुख्छ। आमेन। मण्डलीलाई कसैलाई पनि केही समस्या थियो, समस्या कसको हुन्छ? हेलो, बडीमा एउटा, शरीरमा एउटा अङ्ग छ, त्यो अङ्ग चाहिँ निकालेर सानोमा फ्याँक्दै पनि हुन्छ। त्यसलाई भन्छ एपेन्डिसाइटिस। के भन्छ? एपेन्डिसाइटिस भन्छ। त्यो अङ्गको कुनै काम छैन, तर त्यो एपेन्डिसाइटिस जब बल्झिन्छ, जब त्यो फुलिन्छ, यति डरलाग्दो दुःख दुख्छ, मान्छे त्यो दुःखलाई, त्यो भनौँ न दर्दलाई सहन सक्दैन, यति साह्रो दुख्छ। 24 घन्टामा त्यसको सर्जरी भएन भने त्यो बडीलाई पनि फोड्छ, त्यसले ब्लास्ट हुन्छ, मान्छे मर्छ। काम त केही छैन त्यसको, के भएन, त्यो एपेन्डिसाइटिसको कुनै कामै छैन, त्यसलाई निकालेर फ्याँक्दै पनि हुन्छ। तर जब त्यो एपेन्डिसाइटिस जब त्यसले समस्या खडा गर्छ नि, पुरा बडीलाई के गरिदिन्छ अरे, ब्लास्ट गरिदिन्छ। हामी जतिजना छौँ सबको काम छ, हामी कोही पनि एपेन्डिसाइटिस होइनौँ, सबको हामी एउटा शरीरका अङ्गहरू हौँ हामी। हामी विभिन्न अङ्गहरू हौँ। म एउटै अङ्ग हो, तपाईँ अर्कै अङ्ग हो। तपाईँको काम म गर्न सक्दिनँ, मेरो काम तपाईँ गर्न सक्नुहुन्न। बाइबलले भनेको छैन आँखाले के गर्ने काम गर्छ? हेलो, हजुर, हेर्ने काम गर्छ। एउटा आँखा छ भने समस्या हुन्छ, हेर्नु त हेर्छ, तर के हुन्छ, आधा देख्छ, यता के हो यता, वा परमेश्वरले कस्तो बनाउनु भएको छ। आँखाले हेर्ने काम गर्छ, हगि नाकले यहाँ बिरयानी बाहिर निस्क्यो भने पुरा बिरयानी चल्छ। कानले सुन्ने काम गर्छ, जिब्रोले मिठो अमिलो तितो पिरो जिब्रोले लाग्छ। कानले भन्ला कुनै दिन, होइन आज म काम गर्दिनँ, आज म सुँग्ने काम गर्छु, के अरे हुन्छ? जबसम्म तपाईँ बाँच्नु तपाईँ कानले त्यही काम गर्छ। आमेन। जुन अङ्गलाई जुन काम दिएको छ त्यो अङ्गले त्यही काम गर्नुपर्छ। तपाईँ जतिजना यहाँ हुनुहुन्छ नि सबको काम छ। नो बडी is idol. बित्थाको हुनु न तपाईँ। परमेश्वर तपाईँलाई मण्डलीको एउटा अङ्ग बनाउनु भएको छ, तर त्यो अङ्ग तपाईँ कुन अङ्ग हुनुहुन्छ तपाईँलाई थाहा हुनुपर्छ। मैले के काम गर्नु, अङ्गले काम गर्नु पर्यो नि त। म अङ्ग हो भने मैले के काम गर्नुपर्छ, तपाईँले त्यो बुझ्नु भने त्यो अङ्गले काम गर्छ। काम त गरिराखेको तर थाहा हुँदैन। कानले काम गरिराखेको छ, नाकले काम गरिराखेको छ। जब धेरैपल्ट प्रब्लम आउँछ, हार्टको प्रब्लम आउँदाखेरि हार्ट एट्याक आउँछ, ब्रेनले समस्या आउँदाखेरि ब्रेन स्ट्रोक हुन्छ, प्यारालाइसिस हुन्छ, हार्ट स्ट्रोक हुन्छ, समस्या हुन्छ। त्यसै कारण मण्डली मिलेर एक भएर काम गर्नुपर्छ। हालेलुया। युथहरू एक भएर काम गर्नुपर्छ, बाउहरू एक भएर काम गर्नुपर्छ। सलाम अलैकुम। यो पास्टर बाउ त मुस्लिम भएछ नभन्नु। हिब्रूहरूले, इजरायलीहरूले सलाम अलैकुम भन्छ। मुस्लिमहरूले सलाम अलैकुम भन्नुभन्दा अगाडि चाहिँ हाम्रो इजरायलीले आफैलाई सलाम अलैकुम भन्छ। आमेन। यो उर्दूको होइन, यो मुस्लिमको होइन, यो यहुदीहरूको कुरा हो। सलाम अलैकुम, वालेकुम सलाम। बुझ्नुहुँदैछ? हाम्रो मण्डलीबाट प्रभुको महिमा आउनुपर्छ। हालेलुया। सम्पूर्ण मण्डली भएर के गर्नुपर्छ? आमेन। घरमा कतिवटा भाँडा छ? एउटै भाँडा छ? हजुर, कतिवटा भाँडा छ? कसैको स्टिलको भाँडा छ, कसैको ग्लासको भाँडा छ, कसैको नन स्टिक छ, धनी हुनेहरूको चाँदीको छ, त्योभन्दा धनी हुनेहरूको सुनको होला। त भाँडा त भाँडा। आमेन। सबको कोही सानो अङ्ग चाहिँ छैन, सानो होला तर त्यो पनि बहुमूल्य हो। आमेन। हेलो, बुझ्नुहुँदैछ? यो छ नि यो आँखा, यो आँखा एउटै होइन, यो आँखाभित्र यति साह्रो अङ्गहरू, यति साह्रो सेल छन्। तपाईँको बडीमा जुन चाहिँ भन्छ नि त्यो टिस्यु के भन्छ त्यसलाई टुन्ड्रास के भन्छ त्यसलाई तान्यो भने नि यो संसारको 7 गुणा वरिपरि तपाईँले के गर्नु सक्नुहुन्छ अरे, राउन्ड गर्नु सक्नुहुन्छ। You are very important. तपाईँ धेरै मूल्य हुनुहुन्छ, तपाईँ मूल्यको हुनुहुन्छ, धेरै मूल्यवान हुनुहुन्छ। हालेलुया। मण्डलीमा तपाईँको खाँचो छ, मण्डलीमा तपाईँको भ्याल्यु छ, तर त्यो भ्याल्यु आफैले राख्नुहोस्। के राख्नुहोस् अरे? हेलो, एकअर्काले आदर गर्छ, नाकले आँखाको आदर गर्छ, कान सबले भने त्यो मेलमिलाप हुनुपर्छ। बडीमा के हुनु पर्यो? मेलमिलाप हुनुपर्छ। एकअर्का एउटा अङ्गले अर्को अङ्गको के गर्नुपर्छ? आदर गर्नुपर्छ। किनभने सब अङ्गको आफ्नो आफ्नो काम छ। हेर्नुहोस् त, हात भन्छ, हात कस्तो छ हेर्नुहोस् त, नङ छ, नङ छैन भने कस्तो हुन्छ? नङले तपाईँलाई कति सुन्दर लाग्छ। हेलो हेलो, नङले थाहा छ तपाईँलाई चोट लाग्नेदेखि बचाउँछ। कस्तो दामी, यसमा नेल पलिस लाउँदाखेरि कस्तो क्युट लाग्छ कि। मैले सानोमा नि यो कान्छी औँलामा यो कान्छी औँलामा त ल्याउँथेँ मैले सानोमा, लगाएर त्यस्तो गर्थेँ, साह्रै मन पर्थ्यो मलाई। हेर्दा नि यस्तो म सानो हात थियो, अहिले पो कस्तो भइरहेछ। दिदी बहिनी लाउँदाखेरि मलाई पनि लाउनु मन थियो, म यहाँ लाउँथेँ अनि कति राम्रो मेरो औँली। हेर्नुहोस् त, परमेश्वरले हाम्रो अङ्गहरू कति राम्रो बनाएको छ, परमेश्वरले मण्डली कति राम्रो बनाएको छ। आमेन। शरीरको अङ्गहरू राम्रो छ। अङ्गहरू चाहिँ हाम्रो विश्वासीहरू हुन्, एक एकजना। आमेन। You are very important. Hallelujah. तर त्यो अङ्गले त्यही काम गर्नु पर्यो। के गर्नु पर्यो? अङ्गले काम गर्नु। जुन दिन अङ्गले काम गर्नु बन्द गर्यो, आँखाले काम गर्नु, आँखाले देख्न बन्द गर्यो, के भयो त्यो? हजुर, के भयो? कानले कान त छ तर कानले कान गर्नु पर्यो। जिब्रोले मुखले बान कान गर्यो, के भयो त्यहाँबाट? लाटो। मेरो बाबा 8 वर्ष प्यारालाइसिस हुनुभयो। शरीर छ तर शरीरको अङ्गले काम गर्न छोड्यो, ब्रेनले काम गर्न छोड्यो, बडीको अङ्गले काम गर्न छोड्यो। प्रियहरू, तपाईँले काम गरेन भने या त बन्द हुन्छ या त प्यारालाइसिस हुन्छ। बुझ्नुहुँदैछ? अङ्गले काम गरेन। नानीहरू यहाँ जतिजना युथहरू छ यहाँ बढ्दै गरेको तिनीहरूलाई भन्दैछु म, हामी त सानो सानो बच्चा होइन, तिमीहरूको पनि यहाँ योगदान हुनुपर्छ। आमेन। उयो सानो पुच्के पनि आएर मलाई जय मसीह भन्छ, त्यसलाई थाहा छ पास्टरको। सबभन्दा कुदेर आउने यहाँ मेरो अगाडि को हुन्छ थाहा छ? सक्ने बित्तिकै नानीहरू हुन्छ। त्यो नानीहरूलाई हामी उयो गर्न सक्दैनौँ, they are so pretty. तर त्यो अङ्गले काम गर्नुपर्छ। फेरि जुन दिन अङ्गले काम गर्न छोड्यो या त त्यो के हुन्छ, अङ्ग अन्त आँखाले काम गर्न छोड्यो भने त पुरा शरीरलाई समस्या भयो नि त। याद गर्नुहोस्, तपाईँ अङ्ग हुनुहुन्छ, एक एकवटा अङ्ग, मण्डलीको एक एकवटा अङ्ग, तपाईँको एक एकवटा अङ्गले काम गर्नु, तपाईँ कार्य छ यहाँ, तपाईँको काम छ। आमेन। तपाईँले काम गर्नुपर्छ यहाँ। हालेलुया। त्यसै होइन आयो भजन गायो जाने होइन। म यहाँ आएर भट्टाउने काम गरेको होइन, मैले पास्टर काम भट्टाउने होइन। पास्टर काम धेरै छ, मैले मेरो काम मैले गर्नुपर्छ। तपाईँले आफ्नो काम गर्नुपर्छ। तपाईँको काम म गर्न सक्दिनँ, मेरो काम तपाईँले गर्न सक्नुहुन्न। सबले आफ्नो आफ्नो काम गर्नु पर्यो। के गर्नु पर्यो? आमेन। यही कुरो यहाँ भन्दैछ, एकै मन, एउटै प्रेम, एउटै चित्त, एउटै चिन्ता। सबको चिन्ता चाहिँ एउटै भएको होस्। मेरो परिवारलाई समस्या हुन्छ, तपाईँहरूको समस्या, तपाईँको समस्या हाम्रो समस्या। कोही बिमारी छ, त्यो बिमारी हुँदाखेरि ऊ बिमारी त भयो त के गर्ने? हामी प्रार्थना गर्छौँ, चिन्ता गर्छौँ, हामी फोन गर्छौँ, भिजिटिङ गर्छौँ, जरुरत परे फलफुल लिएर जान्छौँ, जरुरत परे तपाईँ आर्थिक सहयोग गर्नुहुन्छ, तपाईँबाट जे हुन सक्छ तपाईँले गर्नुपर्छ। हालेलुया। तर सब अङ्गले यहाँ काम गर्नुपर्छ। हालेलुया। यो कुरो तपाईँले बुझ्नुभयो भने यो मैले यहाँ चारवटा वचन आज बोलेको छु। आमेन। Unite we rise, divide we fall. एकतामा हामी उचालिन्छौँ, विभाजनमा के हुन्छ अरे? पतन हुन्छ। पतन भने फिनिस। हालेलुया। जति पनि राजा आए, जति पनि राज्य आए, सबको पतन भयो। अलेक्जेन्डर the great आयो, अशोका the great आयो, अकबर the great आयो, सबै राजाहरू आए, तर उनीहरूको मृत्युको बादमा त्यो राज्य कमजोर हुँदै गयो। तर मण्डली चाहिँ यस्तो राज्य हो, परमेश्वरको राज्य हो। आमेन। अनि हाम्रो राजा यीशु हुनुहुन्छ। को हुनुहुन्छ? उहाँको राज्यको कहिले पनि अन्त हुँदैन। मण्डली कहिले पनि नासिएर जाँदैन, बढ्दै जान्छ। आमेन। अनि जबसम्म प्रभु आउनु न तबसम्म मण्डलीले आफैलाई के गर्नुपर्छ? तयार गर्नुपर्छ। जब प्रभु आउनुहुन्छ मध्य आकाशमा हामी सब उचालेर हामी जानेछौँ, एकजना पनि छोडिनु हुँदैन। तपाईँले आफैलाई तयार गर्नुपर्छ, अनि तपाईँले काम गर्नुपर्छ। आमेन। अनि तपाईँको काम अनुसार तपाईँले इनाम पाउनुहुन्छ। स्वर्गमा गएपछि तपाईँको काम अनुसार तपाईँले इनाम पाउनुहुन्छ। You will be rewarded according to your work, according to your deed. तपाईँको काम, बिना कामको विश्वास चाहिँ व्यर्थ छ। बिना कामको विश्वास चाहिँ के छ अरे? व्यर्थ छ। यसै कारणले गर्दा यो कुरो तपाईँले बुझ्नुपर्छ। हालेलुया। आमेन। सबै काम रहेछ। हालेलुया। आमेन। काम भनेको चाहिँ ब्युटी पार्लर कामको, ड्राइभिङ काम, सेफको काम भनेको होइन। त्यो काम तपाईँको अर्कै हो, मण्डलीको काम। आमेन। तर तपाईँ चाहिँ यो चारवटा कुरोमा चाहिँ एक हुनुपर्छ, तब मात्रै तपाईँ काम गर्न सक्नुहुन्छ। एक भएर काम गर्नु। के अरे फेरि भनौँ, एउटै मन, एउटै प्रेम, एउटै चित्त, एउटै चिन्ता। यो चारवटा कुरा तब हुन्छ जब हामी एक हुन्छौँ। त्यसलाई चाहिँ मण्डली भन्छ, ख्रीष्टको मण्डली भन्छ। अनि त्योसँग चाहिँ प्रभुको हुनुहुन्छ, खुसी हुनुहुन्छ। आजको वचनमा प्रभुले हामीलाई धेरै धेरै आशिष दिएका हुन्।